पूर्व संचारमन्त्री गोकुलप्रसाद बाँस्कोटाको घरमा बम विस्फोट भएको छ। लोकन्थलीस्थित बाँस्कोटाको निर्माणाधीन घरमा आज बिहान 7 बजेर 5 मिनेट जाँदा विस्फोट भएको प्रहरीले जनाएको छ। उनको घरको भित्तामा प्रेसर कुकर बम विस्फोट गराइएको र त्यसबाट घरको भित्तामा क्षति पुगेको छ। प्रहरीले कसले र किन बम विस्फोट गरायो भन्ने बारेमा अनुसन्धान भइरहेको जनाएको छ। यस विषयमा हामी थप जानकारी लिन्छौँ। जानकारीका लागि बालकोटबाट हाम्रा टिभी जर्नलिस्ट रामगोपाल तमखु हामीसँग यति बेला टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। रामगोपाल,
हजुर,
हामीले पूर्व संचारमन्त्री गोकुल बाँस्कोटाको घरमा बम विस्फोट भएको भनेर जानकारी प्राप्त गरेका छौँ। बम विस्फोटबाट के कति क्षति भएको छ यस विषयमा जानकारी गराउनुहोस् न।
आज बिहान पूर्व सूचना सञ्चार मन्त्री गोकुल बाँस्कोटाको निर्माणाधीन घरको नजिकै उहाँको कम्पाउन्ड वालको बाहिरपट्टि राखेको अहिलेसम्म प्रहरीले दिएको जानकारी अनुसार प्रेसर कुकर बम भन्ने जानकारीमा आएको छ। त्यो विस्फोट भएपछि 7:45 बजी विस्फोट भएपछि उहाँको निर्माणाधीन घरको पर्खाल चाहिँ भत्किएको छ भने अरू छिमेकी तिनवटा घरमा चाहिँ सामान्य एउटा घरमा सामान्य क्षति पुगेको छ भने अर्को दुईवटा घरमा चाहिँ सिसाहरू फुटेर अलि बढी क्षति भएको देखिन्छ अहिलेसम्म।
रामगोपाल, 7:45 बजेतिर बम विस्फोट भएको भनेर यहाँले जानकारी दिनुभयो। त्यति बेला घरभित्र चाहिँ मान्छेहरू बसेका थिए कि थिएनन् र मानवीय रूपमा चाहिँ कुनै क्षति त्यस्तो केही भएको त छैन नि?
हजुर, त्यस्तो केही छैन। घरको बाहिरपट्टि कम्पाउन्ड वालसँगै विस्फोट भएको भएर कम्पाउन्ड वालमा चाहिँ भत्किएको छ भने अरू छिमेकीहरूको नजिकै भएकोले चाहिँ छिमेकी दुईजना छिमेकी कुबेर केसी र एकजना कुबेर केसी र एकजना उहाँकै सँगैको घरमा चाहिँ अलिकति बढी क्षति भएको चाहिँ अहिलेसम्म जानकारीमा आएको छ।
यो घटनाबारे चाहिँ अहिले अनुसन्धान के भइरहेको छ?
अनुसन्धान भइरहेको छ, यकिन भएको छैन के विस्फोट भएको भन्ने कुरा चाहिँ। अहिले आवाजको आधारमा चाहिँ उहाँ प्रेसर कुकर बमै हो कि भन्ने कुरा चाहिँ भएको छ, तर अनुसन्धान चाहिँ भइरहेको भएर चाहिँ प्रहरीले खासै यो नै हो भनेर चाहिँ जानकारी दिएको छ।
हस् त, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट रामगोपाल तमखु। पूर्व संचारमन्त्री गोकुलप्रसाद बाँस्कोटाको निर्माणाधीन घरमा आज बिहान 7:45 बजेतिर बम विस्फोट भएको छ र यस विषयमा चाहिँ अहिले अनुसन्धान भइरहेको र बम विस्फोटका कारण स्थानीय केही घरमा पनि क्षति पुगेको र गोकुलप्रसाद बाँस्कोटाको घरको पनि भित्तामा चाहिँ क्षति पुगेको भनेर हामीलाई जानकारी दिनुभएको छ र यस घटनाबाट मानवीय क्षति चाहिँ भएको छैन भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ।